नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ बजारको अबको समग्र स्थिति र अबको बजारमा हामीले कस्तो किसिमको रणनीतिहरू अपनाउने त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र भिडियो मन परेमा लाइक र सब्सक्राइब, कमेन्ट बक्समा कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि तल कमेन्ट गर्नुहोला। भोलि अवश्य पनि हामी भिडियो मार्फत हजुरको प्रतिक्रिया अवश्य पनि दिनेछौँ। र हामीसँग जोडिन चाहने साथीहरूले यो हाम्रो वाट्सएप नम्बर रहेको छ, यसमा मेसेजहरू छोड्न सक्नुहुनेछ है। र अहिलेको लागि अब हामी जाउँ न्युजतर्फ, के के न्युजहरू आइरहेको छ त्यो सम्बन्धी पनि एक लट चर्चा गरौँ। र बजारको समग्र चर्चा गर्ने हो भनेदेखि अहिले के देखिरहेको छ त्यो पनि चर्चा गरौँ है। र नेपाल माइक्रो इन्सुरेन्स को साधारण सभा जेठ 16 गते, शेयरधनीलाई छैन लाभांश भनेर यो आएको छ। ट्रेड टावरको अन्तिम दिन यो हामीले पढिसकेका छौँ। र मेरो लगानीतर्फ जाउँ, के छ न्युजहरू। र रकम हिनामिना गरेको अभियोग लागेका राष्ट्रिय वाणिज्य ब्याङ्कका खतिवडाको केस पुग्यो सर्वोच्च अदालतमा भनेर लेखिएको छ। यो न्युज एकलट हामी पढ्नेछौँ, अवश्य पनि पढौँ यसलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय इनरुवा सुनसरीमा कार्यरत सहायक प्रबन्धक तारणी प्रसाद खतिवडाका हकमा विशेष अदालतले गरेको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ भनेर लेखिएको छ। र यो सम्बन्धी अब उनलाई के छिनोफानो हुन्छ त्यो अब केही दिनमा थाहा हुनेछ। यो अदालतमा पुगेको भन्ने न्युज आएको छ। अर्को हेरौँ, सरकारलाई वर्तमानको प्रश्न, ट्यारिफ वारले विश्वव्यापी सङ्कटको खतरा छ, नीति तथा कार्यक्रममा समाधान खै भनेर लेखिएको छ। विश्वमा युद्धको सङ्केतहरू देखिरहँदा त्यसको लागि तयारी, पूर्व तयारी के छ भनेर लेखिएको छ। विश्व सेयर बजारमा बादशाह वारेन बफेटद्वारा अवकाशको घोषणा, अब सन्यास लिएका छन्, त्यो पनि आएको छ। र अन्य न्युजहरूमा हेरौँ, 9 महिनामा 14वटा जीवन बिमा कम्पनीहरूले 1 खर्ब 26 अर्बको व्यापार गर्दा 3वटा लघु बिमा कम्पनीहरूले गरे 85 करोडको व्यापार भनेर लेखिएको छ। यो सानो चर्चा गरौँ, अवश्य पनि महत्त्वपूर्ण न्युज छ। आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्ममा जीवन बिमा कम्पनीहरूले 1 खर्ब 26 अर्ब बढी कुल बिमा शुल्क सङ्कलन गरेका छन्। कम्पनीहरूले यस अवधिमा 1,35,39,510 वटा बिमा लेख बिक्री गरी 1 खर्ब 26 अर्ब 18 करोड 12 लाख रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेका छन्। यसअघि यस अवधिमा सबैभन्दा बढी नेपाल लाइफले कुल बिमा शुल्क सङ्कलन गरेको छ। यो अब तल हेरौँ कुन कुनले कति गरेको छ। क्लियर रूपमा दिएको रहेनछ। दोस्रो नम्बरमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ, नेसनल है, नेसनल लाइफ इन्सुरेन्स 15 अर्ब 64 करोड गरेको छ भने पहिलो पढौँ यहाँनिर कति छ यसको। कम्पनीले यस नेपाल लाइफको है, कम्पनीले यस अवधिमा 33 अर्ब 1 करोड रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेको छ। नेपाल लाइफले प्रथम बिमा शुल्क र नवीकरण शुल्क सङ्कलनमा पनि अगाडि नै देखिएको छ। कम्पनीले 5 अर्ब 79 करोड 85 लाख रुपियाँ बराबरको प्रथम बिमा शुल्क सङ्कलन गरेको छ भने 26 अर्ब 76 करोड 18 लाख रुपियाँ बराबरको नवीकरण शुल्क के गरेको छ, सङ्कलन गरेको छ भनेको छ। यद्यपि सक्रिय बिमा लेखको आधारमा नेपाल लाइफ दोस्रो स्थानमा पर्न आउँछ भनेर लेखिएको छ। यहाँ हेरौँ अब अन्यमा कुन कुन छन्, छोटो चर्चा गर्नेछौँ। दोस्रोमा रहेको छ नेसनल लाइफले 15 अर्ब 64 करोड रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेको छ। नेसनलले 3 अर्ब 66 करोड रुपियाँ, त्यसै गरेर 69 लाख रुपियाँ बराबरको प्रथम बिमा शुल्क र 11 अर्ब 80 करोड 14 लाख रुपियाँ बराबरको नवीकरण बिमा शुल्क सङ्कलन गरेको छ। त्यस्तै एनएलआइसी नेपालले 14 अर्ब रुपियाँ, त्यसै गरेर 3 करोड 14 अर्ब 3 करोड रुपियाँ सङ्कलन गरेको छ। हिमालयन लाइफले 12 अर्ब 59 करोड रुपियाँ, त्यसै गरेर राष्ट्रिय जीवन बिमा कम्पनीले 8 अर्ब 16 करोड रुपियाँ, सूर्यज्योति लाइफले 7 अर्ब 65 करोड रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेको छ। एसियन लाइफले 6 अर्ब 46 करोड रुपियाँ, सिटिजन लाइफले 5 अर्ब 8 करोड, त्यसै गरेर सानिमा लाइफ इन्सुरेन्सले 4 अर्ब 84 करोड, मेट लाइफले 4 अर्ब 44 करोड, त्यसै गरेर आइएमई लाइफले 3 अर्ब 77 करोड र रिलायबल नेपालले 3 अर्ब 69 करोड रुपियाँ आम्दानी यो सङ्कलन गरेको छ भनेदेखि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले 3 अर्ब 67 करोड रुपियाँ बिमा शुल्क आर्जन गरेको छ, सङ्कलन गरेको छ भनेर लेखेको छ। सन नेपालले 3 अर्ब 8 करोड, त्यसै गरेर सङ्कलन गरेको छ, जुन 14वटा बिमा कम्पनीहरूमध्येबाट सबैभन्दा कम हो भनेर लेखिएको छ। कम्पनीले 72 करोड 24 लाख रुपियाँ प्रथम शुल्क र 2 अर्ब बराबरको नवीकरण शुल्क आम्दानी गरेको बताइएको छ। र सक्रिय बिमा लेखमा रिलायबल नेपाल अगाडि रहेको छ, जहाँ एक्टिभ पोलिसीहरू योसँग रहेको भन्ने यहाँ देखियो। त्यसै गरेर लघु बिमा सङ्कलनले गरे 85 करोड, जुन अहिले माइक्रो फाइनेन्स लाइफ र नन लाइफको लघु बिमा जुन आएको छ त्यसमध्ये के भएको छ भनेदेखि 9 महिनामा 85 करोड 56 लाख 96 हजार रुपियाँ बराबरको कुल बिमा शुल्क सङ्कलन गरेका छन्। प्राधिकरणले गार्डियन, क्रेस्ट र लिबर्टी गरी 3वटा लघु जीवन बिमा कम्पनीहरूलाई सञ्चालन अनुमति दिएको छ। त्यसमध्ये गार्डियन र क्रेस्ट आइपिओ निष्कासन भएर दोस्रो बजारमा कारोबार भइरहेका छन् भने लिबर्टीको 3वटा लघु बिमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै सक्रिय बिमा लेख गार्डियनको 5,78,767वटा रहेको छ भनेर लेखेको छ। दोस्रोमा क्रेस्ट 1,74,820, त्यसै गरेर लिबर्टीको 1,10,000 यहाँ लेखिएको छ। यो हजुरले पनि पढ्न सक्नुहुनेछ। अवश्य पनि यो न्युजहरू केही फलदायी हुनेछ। कुनले कति व्यापार गरेको छ बिमा लघु बिमा कम्पनीहरूको यहाँ लेखिएको छ है। अब ढिला नगरी हामी बजार के र कस्तो रह्यो त्यो सम्बन्धी पनि चर्चा गरौँ। र समग्रमा आज बजार 2618मा ओपनिङ भयो, त्यसपछि केही वृद्धिको प्रयास 2628लाई कटाउन सकेन, यो 2630को लेभललाई कटाउने प्रयास थुप्रो गर्यो, सकेन। त्यसपछि एकदम फल, म्यासिभ फल पछि केही राइजअपको प्रयास, त्यसपछि के भएको छ, फल भएको छ। र राजनीतिक परिवर्तन जुन हिजोको जुन किसिमले प्रचण्ड र केपी ओलीको भेट भयो, त्यसपछि केही जुन सत्तापक्ष र प्रतिपक्षमा केही मेलमिलापको जस्तो गुटहरू बन्न सक्ने जस्तो देखेको कारण बजारमा केही गिरावटहरू आएको मैले अनुमान गरिरहेको छु। हजुरले पनि त्यो सम्बन्धी अनुमान गर्न सक्नुहुनेछ। र आजको बजारमा एनआइएमसीले सर्वाधिक 10% सर्किट, ओएमपिएलले पनि सर्किट, क्रेस्टले पनि सर्किट, विन नेपाल लघुवित्तले पनि अन्तिम सर्किट लेभलमा कारोबार गरेको छ। त्यसै गरेर अन्यहरूमा हेर्दाखेरि अन्यहरूले पनि टप गेनरमा राम्रो किसिमको टप गेनरहरू पर्न सफल भएका छन्, अहिले यहाँ देखिएको छैन। त्यसै गरेर रिफ्रेस गर्दाखेरि एकचोटि हेरौँ है, 86वटा कम्पनीहरूले कमाउँदा 159वटा कम्पनीहरू डिक्लाइन, एउटा अनचेन्ज भएको छ र सिटिजन ब्याङ्क अनचेन्ज रहेको छ भनेदेखि लुजरको कुरा गर्दाखेरि एसपिपिएल, आरपिएल, सियुआरपिएल, एसएपिडिबिएल, बी त्यसै गरेर बिपिसिएलले सबैभन्दा बढी गुमायो। त्यसै गरेर एकेपिएल, आइएचएल, ऊर्जा र एनएचपिसीले गिराउनमा मद्दत गरेका छन् भनेदेखि सबैभन्दा बढी टर्न जुन सर्किट लेभलमा कारोबार हुनेमा विन नेपाल, त्यसै गरेर मकर, राधी, युपिसिएल, जिएलएच लगायतका स्क्रिप्टहरू परेका छन् है। र सबैभन्दा बढी टर्नओभरमा कारोबार हुनेमा राधीको लगभग 76 करोड, एनजिपिएलको 55 करोड, एसएचपिसीको 48 करोड, युपिसिएलको लगभग 47, एनआरएनको 37 करोड बेसीको कारोबार भएको छ। एनजिपिएल, त्यसै गरेर युपिसिएल, राधी, एचआइडिसिएलपी र एसएचपिसीको के भएको छ सबैभन्दा बढी पटक बढी किताहरूको कारोबार र सबैभन्दा बढी पटक ट्रान्जेक्सन हुनेमा एनजिपिएल, राधी, युपिसिएल, एसएचपिसी र रिधी नै परेका छन् है। आज भोल्युम केही घटेको छ, 7 अर्ब 63 करोड 41 लाख 93 हजार 693.73 के भएको छ रुपियाँको आज कारोबार भएको छ। 319वटा स्क्रिपहरू आज बजारमा कारोबार भएका छन्। अब जाउँ हामी नेप्सेको चार्टतर्फ। नेप्सेमा के देखिरहेको छ त्यो एकलट हेरौँ र बजारले के गर्दैछ, अबको सिनेरियो के हुँदैछ त्यो पनि हामी के बुझ्ने प्रयासहरू गर्नेछौँ है। यो डाउन ट्रेन्ड लगातार रूपमा के छ, भारी किसिमले यसरी के भएको छ, ठुलो फलहरू आएको छ। र सानो टाइम फ्रेममा हामीले बजारलाई हेर्छौँ भनेदेखि यो मल्टिपल प्रत्येक दिन भन्नुपर्छ के भइरहेको छ। यो लेभल है म एकचोटि जुम गरेर हजुरलाई देखाउँछु। यहाँ हेर्न सकिन्छ प्रत्येक दिन के हुँदैछ, यो डाउन ट्रेन्ड माथिल्लो एरियालाई टच गर्दै तल फल भइरहेको छ भनेदेखि यसले के सङ्केत गरेको छ भनेदेखि माथिल्लो रेजिस्टेन्सलाई ओपनिङ माथि हुँदै तल क्लोजिङ भइरहेको छ र यसले बायरहरूभन्दा पनि ब्रोकरहरू जुन रहेका छन् सेलिङमा हेभी रहेको देखिएको छ। अबको नजिकको सपोर्ट 2583 र यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि बजारलाई अब जानी जानी पनि यो घटाउने प्रयासहरू भइरहेको छ, केही कारणहरू देखाउँदै बजारबाट कित्ताहरू खोज्ने ठुलो खेलाडीहरूको चालहरू भइरहेको देखिएको छ। र यहाँ जुन किसिमको एम प्याटर्न भ्यालिड भएको थियो त्यसले बजारलाई कहाँसम्म गिरावट गर्थ्यो भनेदेखि यो हाईदेखि यहाँदेखि हाई नाप्छ भनेदेखि लगभग यो एरियासम्म बजार घट्न सक्ने देखिरहेको थियो। लगभग त्यही लेभलको गिरावटहरू भइरहेको जस्तो देखिरहेको छ। यहाँ हेर्नु त ट्याक्कै यो लेभलसम्म आउन सक्ने देखियो। एम प्याटर्नको भ्यालिड भएसँगै कम्तीमा पनि 2586सम्म बजार पुग्ने देखियो। अहिलेको लागि त्यति डराउने होइन, 2586 नपुग्यो भने 2580-90को रेन्जबाट पनि बाउन्स ब्याकहरू दिन सक्छ है बजारले। र विकलीबाट पनि अझै पनि त्यति डराएर भागिहाल्नुपर्ने स्थिति देखिएन। ट्याक्कै सपोर्टको जोनमा प्रवेश गरेको छ र योभन्दा अघिल्लो सपोर्टहरूमा पनि यो सपोर्टलाई ट्र्याक गर्ने हो भनेदेखि अहिले त्यति डराएर कित्ताहरू बेचेर भागिहाल्नुपर्ने स्थिति मैले देखिनँ। तर फल भने ठुलो किसिमको भएको छ। केही सीमित स्टक बाहेक अन्य स्टकहरू यहाँ चल्न सकेको छैन, यो कुरा पनि प्रष्ट छ। हजुरले पनि त्यो अनुभवहरू गरिराख्नु भयो होला। र अब हामी जाउँ केही स्टकभन्दा पनि जुन सेक्टरहरूको हालत के रहेको छ त्यो सम्बन्धी एकचोटि चर्चा गरौँ, त्यसपछि हामी भने अन्य कुराहरूतर्फ केही वाचलिस्टहरूतर्फ जानेछौँ है। ब्याङ्किङ सेक्टर हेरौँ, आफ्नो जुन यो लो लगाएको थियो, योभन्दा अघिल्लो लो रहेको थियो, त्यसलाई ब्रेक गरेर अब तल फल भएको छ भनेदेखि बजारलाई घटाउनमा महत्त्वपूर्ण मद्दत बजारलाई केले गरिरहेको छ? ब्याङ्किङ सेक्टर है। यो एरियाभन्दा पनि तल गयो भनेदेखि अबको सपोर्ट भनेको हाम्रो यो एरिया है, 1200को अझै पनि 100 अङ्क जतिको यहाँ केही गिरावटहरू हुन सक्ने देखिरहेको छ। ब्याङ्कको महत्त्वपूर्ण भूमिका बजार घटाउनमा रहिरहेको छ, यो कुरा पनि बुझ्नुहोला। अहिलेको लागि सपोर्टको एरिया यो 1403 पार्सली रूपमा अब इन्ट्रीहरू गर्ने पोजिसनमा बजार पुगिसक्यो। 0.39 अङ्कले बजार घटेको छ है। ब्याङ्किङ सेक्टर डेभलपमेन्ट ब्याङ्कमा अब प्रोफिटहरू बुक भइरहेको छ, मजाले हजुरले देख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कहरूमा के भइरहेको छ भन्दाखेरि प्रोफिटहरू बुक भइरहेको छ र ट्याक्कै अब योभन्दा तल है 5226 भन्दा तल जान्छ भनेदेखि यो लोसम्म बजार पुग्ने देखियो डेभलपमेन्ट ब्याङ्कको। र अहिले यो एरियामा नै सस्टेन हुन्छ भनेदेखि एक लट केही वृद्धिको सम्भावना रहेको छ। एकदमै अलर्ट रहनुहोला। डेभलपमेन्ट ब्याङ्कमा लो क्यापमा छ हुनुहुन्छ भनेदेखि एकदमै रिस्क मिनिमाइजको लागि तयारी अवस्थामा रहनुहोला है। त्यसै गरी फाइनेन्सको सेक्टरको कुरा गर्दाखेरि लोवर लो फर्मेसन क्लियर रूपमा देखिरहेको छ। यो लो, यो लो, योभन्दा यो तल बन्यो। अब भनेको यसको विकलीबाट सपोर्टहरू हामीले हेर्छौँ भनेदेखि कम्तीमा पनि केही तल नै छ। अब भनेको लगभग यो है 2000को एरिफेरीमा एक लट भनेको 2169, त्योभन्दा तल आयो भनेदेखि लगभग 2000को एरिफेरीमा सपोर्ट छ। अब अहिलेको लागि हतारिएर बाई गर्नुभन्दा पनि केही सस्टेन हुनु पर्यो। यस्तो किसिमको सस्टेन देखाएपछि त्यसपछि हामीले बाईको लागि जान सक्छौँ। होटल सेक्टरको कुरा गर्दाखेरि एकदमै साइडवेज छ। अन्य सेक्टरहरू गिरावट देखिँदा पनि होटल सेक्टर के भएको छ भनेदेखि एक लट साइडवेज मुभमा बसेको छ। तर यहाँदेखि हामीले मेजर गर्छौँ भनेदेखि यो ट्रेन लाइनभन्दा तल छ भनेदेखि केही फलहरू आउन सक्छ, तर यो एरियालाई प्रोटेक्ट गरेको छ है। अहिलेसम्म लगभग 6251लाई प्रोटेक्ट गरेको छ। जहिलेसम्म यो एरिया प्रोटेक्ट गर्छ माथि भनेको 6500सम्मको अहिलेको टार्गेटहरू लिन सकिन्छ। त्यसपछि यो एरियालाई ट्रेन लाइनलाई, यो ट्रेन लाइनलाई ब्रेक गरेर माथि गयो भनेदेखि केही हामीले टार्गेटहरू लिन सक्छौँ है। त्यसै गरी हाइड्रो पावर आज घटेको छ। हाइड्रो पावरमा केही प्रोफिटहरू बुक गरेको देखियो। डेलीमा पनि हेर्छौँ भनेदेखि एक लेभलको भोल्युम आएन, तर बजार के छ एक लेभलको साइडवेजमा छ, त्यति डराउनु पर्ने मैले देखिरहेको छु। यो लेभलसम्म जहिले बस्छ त्यो भनेको साइडवेज हो र 3500 3600को रेन्जलाई ब्रेक गरेर माथि गयो 3800, नत्र भनेदेखि यो लेभलसम्म है 3300 देखि 3400को एरिफेरीमा बजार घुम्न सक्छ। इन्भेस्टमेन्ट सेक्टरमा के बनाएको छ भन्दाखेरि स्पिन एन्ड टप टाइपको क्यान्डलहरू फर्मेसन गरेको छ। अब यसले इन्डिसिजन टाइप क्यान्डल है, बजारमा डोजी पनि भन्न सक्यो, इन्डिसिजन टाइपको क्यान्डल पनि भन्न सक्यो। योले के गर्छ भन्दाखेरि लगानीकर्ताहरू अलमलमा रहेका छन्। यहाँदेखि अब बाई गर्ने कि सेल गर्ने के गर्ने भन्ने अलमलमा रहेका छन्। अहिलेको लागि के देखिँदैछ टोटल्ली रूपमा यहाँदेखि अहिलेको लागि के छन् इन्डिसिजन, बजारमा त्यति फिक्स भइसकेको छैन कि बाई कि सेल भनेर। यहाँ ट्याक्कै यो एरियामा ठोकिएर तल आएको छ भन्दाखेरि सेलिङ नै देखाइरहेको छ। कि त क्लियर रूपमा त्यो 115लाई ब्रेक गरेर माथि जाँदा इन्ट्री गर्ने, होइन भनेदेखि वेट एन्ड सीमा बस्न सकिन्छ। अहिलेको लागि घटीमा आयो भनेदेखि 111सम्म वेट गर्नु पर्यो, त्योभन्दा तल 108सम्म आउन सक्छ। लाइफ इन्सुरेन्समा पनि गिरावट देखिएको छ, हेभी फलहरू देखिएको छ। यहाँ पनि इन्डिसिजन टाइपको क्यान्डल ट्याक्कै सपोर्टको नजिक पुगेको छ।
यो सपोर्टदेखि फर्किएको छ भनेदेखि अहिलेको लागि यो एरिया ब्रेक हुन्छ भनेदेखि फेरि 12,500तिर बजार पुग्ने देखियो। ब्याक टु ब्याक फल भइरहेको सेक्टरमध्ये लाइफ इन्सुरेन्स छ। माथि जाँदाखेरि यो क्यान्डल है 13,180 माथि बस्नु पर्यो। म्यानु सेक्टरको कुरा गर्दाखेरि त्यति नराम्रो रहेको छैन। म्यानु सेक्टर एक लेभलको वृद्धि राइजअपहरू गर्यो, त्यसपछि के छ यो ट्रेन लाइनमा ट्याक्कै सपोर्ट, त्यसपछि ब्रेकडाउन लगभग सपोर्ट। अब यो पनि ब्रेक हुन्छ भनेदेखि 7,000 तर्फ आउन सक्छ। माथिल्लो एरियाको ब्रेकआउट कुर्ने भनेदेखि लगभग 7,200को क्लियर रूपमा ब्रेकआउट हुन्छ भनेदेखि हामीले बाईको लागि हेर्न सकिन्छ फर्दर। त्यसै गरेर माइक्रो फाइनेन्सको कुरा गर्ने भनेदेखि एकदम ह्युज घटेर तल्लो रेन्जहरूमा सपोर्ट खोजिरहेको छ माइक्रो फाइनेन्सले। र अब योभन्दा पनि हेरौँ है, विकलीबाट क्लियर रूपमा बुझिन्छ। विकलीबाट हेरौँ ट्याक्कै सपोर्टको जोनहरूमा पुगेको छ। इफ यो यसलाई पनि ब्रेक गरेर तल गयो भनेदेखि एकदमै ठुलो गिरावटहरू यसमा देख्न सकिन्छ है। वाचमा यसलाई पनि राख्न सकियो र अहिलेको लागि टार्गेट भनेको 4700 घटीमा आयो भनेदेखि 4400सम्मको टार्गेटहरू हुन्छ है। नन लाइफको कुरा गर्दाखेरि छोटो चर्चा गर्नेछौँ। अप ट्रेन्डमा नै रहेको छ, त्यति अहिलेको लागि त्यति निराश हुनुपर्ने छैन। तर स्टकहरूले भने थुप्रो किसिमको डिस्काउन्टेड प्राइसहरू बजारमा दिइसकेको छ। यसलाई पनि एक लट वाचमा गर्नुहोला। योभन्दा तल आयो भनेदेखि 12,000सम्म आउन सक्ने देखियो है। अदर सेक्टरको कुरा गर्दाखेरि अदरमा आज केही स्टकहरू बढ्ने प्रयासहरू गरे, तर के छ यहाँ ह्यामर इन्भर्टेड ह्यामरको सङ्केत छ। सकभर रिभर्सल हुनुपर्ने एरिया नै हो, सपोर्टमा आएको छ। योभन्दा पनि तल जान्छ भनेदेखि पहिलो सपोर्ट यो एरिया, त्यसपछि भनेको सपोर्ट तल छ है, यो रेन्जहरूतर्फ सपोर्ट छ। वेट एन्ड सीको अवस्थामा यसमा देखिरहेको छ है। त्यसै गरेर अन्तिम ट्रेडिङ सेक्टरहरू, ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी केही बढिरहेको छ। बिबिसी भने के छ, एक लट गिरावटहरू नै कन्टिन्यूहरू दिइरहेको छ। अहिलेको लागि यसले नेप्सेको जस्तो नै ट्रेन्ड लाइनहरू फर्मेसन गरेको कारण हामीले वेट एन्ड सीको अवस्थामा नै अहिलेको लागि रहनुपर्ने देखिरहेको छ। यहाँ हेर्नु त यस्तो किसिमको लाइनहरू ड्र अप भइरहेको छ भनेदेखि वेट एन्ड सीको अवस्थामा ट्रेडिङ सेक्टर। अब जाउँ हामी भोलिको लागि अब स्टकहरूको चर्चा गरौँ। नेप्सेको अब इन्डिकेटरहरू अन्य प्रयोग केही गर्नु परेन, यहाँ पुरै डाउनफल छ। यो एरियादेखि फर्क्यो भनेदेखि फर्क्यो। एमएससिडीमा स्टिल सेल छ, त्यही नै रहेको छ। आरएसआईमा पनि स्टिल सेल छ, त्यही नै रहेको छ। एकदमै सेलिङलाई नै मुभहरू दिइरहेको छ। राजनीतिक अस्थिरताको खिचातानीमा अब केही पर्ने जस्तो नेप्से देखिएको छ। एकदम अलर्ट हुनुलाई बजार सम्बन्धी अलर्ट भएर बस्न सक्यो र हामीले भनेको मात्रै हुन्छ भन्ने पनि हुँदैन, आफ्नो अध्ययन पनि एकदम जरुरी हुन्छ है। यो क्लियर कुरा मैले भनिदिएँ, आफ्नो अध्ययन गरेर मात्र लगानी गर्नुलाई। अब जाउँ केही स्टकहरूतर्फ र मुभ आइरहेको स्टकहरूको कुरा गर्दाखेरि राधीमा एकदमै मुभहरू आयो। अब यहाँ के गर्ने भन्दाखेरि यहाँ हेरौँ है, यो एरियामा ल्याएर अडिएको छ कि त यो एरिया 700लाई ब्रेक गरेको भए एन्ट्रीको पोजिसन हामीले भन्नको लागि हुन्थ्यो। अब 700को एरियामा अडिएको छ, अहिलेको लागि एन्ट्री होइन, सकभर एक्जिटको लागि। ब्रोकरहरूले के भनिरहेका छन् त्यो पनि चर्चा गरौँ है। 39ले बाई गर्यो, 29ले बाई गरेको छ। त्यसै गरेर 16को मेन प्लेयरहरूको सेलिङ देखिरहेको छ भनेदेखि अलर्ट एकदमै अलर्ट राख्नुपर्ने देखिरहेको छ राधीमा। अर्को स्टक भनेको एनजिपिएल। मेरो विचारले एनजिपिएलमा लगभग केही बाइङ पोजिसनहरू लिन सकिने यो आउँछ भनेदेखि 340देखि यो एरिया है 347-50को रेन्जहरूसम्म आएर त्यसपछि फर्किनु पर्ने हो। र ह्याङ्गिङ म्यान जस्तो बनेको छ। अब यसले टपमा बनेर बजारलाई घटाउने कामहरू गर्छ। अब विकलीमा नै योभन्दा माथि बसेर यहाँ क्लोजिङ गर्छ भनेदेखि एक लट बाईको लागि हेर्न सकिन्छ, तर त्यति नराम्रो भने भइसकेको छैन। स्टिल बाई सिग्नल भ्यालिड छ, आरएसआई 70 भन्दा माथि छ है एनजिपिएलमा। त्यसै गरेर एसपिडिएल पनि के भएको छ, ह्याङ्गिङ म्यान बनेको छ भनेदेखि एक लट घट्न सक्छ र कम्तीमा पनि यो एरियालाई टच गरेर रिभर्सल भएको छ भनेदेखि यो ग्याप अप फिल अहिलेको लागि 407देखि 8सम्मको टार्गेटहरू बन्नेछ है। एसपिडिएलमा पनि मुभहरू आइरहेको छ, स्टिल बुलिस छ भनेदेखि विकलीमा पनि बुलिस देखियो, इन्डिसिजन क्यान्डल छ, स्पिनिङ टप बनेको छ भनेदेखि अब यहाँ ट्याक्कै आयो कुनतिर फलो गर्छ यो कुरा हामीले बुझ्नु पर्यो। अब माथि जान्छ कि माथि फलो गर्यो भने एन्ट्री, तल फलो गर्यो भनेदेखि आगामी त एक्जिटको लागि हेर्न सक्यो है। त्यसै आगामी दिनहरूमा। त्यसै गरेर अर्को भनेको हाम्रो अर्को स्टकलाई हेर्दाखेरि आज वरुण घटेको छ। खेलाडी लागेको स्टकहरूमा पनि केही एक्जिटको प्लानहरू देखिरहेको छ। यहाँ आज 58 सेल गरेको छ, लगभग सपोर्टको जोनमा छ।
यो एरियालाई ब्रेक गरेर तल गयो 547 भन्दा तल बस्छ भनेदेखि एक्जिटको लागि हेर्न सकिन्छ यो स्टकलाई पनि। यो एरियाभन्दा तल जान्छ भनेदेखि एक्जिटको लागि हेर्न सकियो। त्यसै गरेर अर्को भनेको हाम्रो जुन युपिसिएल है, वाच लिस्टमा रहेको स्टक थियो, एकदमै बुलिस किसिमको क्यान्डल बन्यो, बुलिस किसिमको भोल्युम परेको छ भनेदेखि बाइङ जोनबाट नै फर्किएको छ, एकदमै राम्रो देखिरहेको छ। अहिलेको लागि यसलाई यो एरिया है बाइङ गर्ने भनेदेखि 350को यो एरियासम्म आयो भनेदेखि इन्ट्री पोजिसन टार्गेट भनेको 420देखि 30 एरियाको टार्गेटहरू भइरहेको छ। स्टिल बुलिस छ, एकदमै बुलिस सेन्टिमेन्ट यसले क्लियर रूपमा देखाइसकेको छ। मकर हाम्रो वाच लिस्टमा रहेको स्टक, यसले ट्याक्कै यो साइडवेज खेल्दै यो एरिया ब्रेक गरेपछि एन्ट्री हुनेछ, नत्र भनेदेखि अहिलेको लागि त्यति भोल्युम राम्रो परेको छ। ठुलो समयपछि भोल्युमको साथ के भएको छ, खेलाडीहरू यसमा छन्, एक्जिट गराउनु पर्यो है। यो लेभललाई एक्जिट हुन्छ भनेदेखि एन्ट्री पोजिसन टार्गेट भनेको पहिलो टार्गेट 810, 860सम्मको टार्गेट हुन्छ है। त्यसै गरेर एमएमकेजेएल हेरौँ, माथिल्लो मैलुङ खोला वाच लिस्टमा रहेको स्क्रिप्ट मध्ये यसलाई पनि एकदम वाचमा राख्नुहोला। यो रेन्जहरूमा अब बाईको लागि हेर्न सकिने स्क्रिप्ट हो 576सम्म। यसले पनि अब उठ्ने पालो आउँदैछ है, तर के छ चार्ट वाइज भने त्यति खास किसिमको बनेको छैन। लोवर लो नै लोवर हाई नै फर्मेसन गर्दैछ, लोवर लो फर्मेसन गरिरहेको छ भनेदेखि साइडवेज बसेर एकलट उठ्नको लागि प्रयासहरू गर्नु पर्यो है। भिएलयुसीलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ भोलिको लागि। राम्रो हामीले बाइङको लागि लगभग यो रेन्जहरू 580देखि 610देखि 20सम्म इन्ट्री पोजिसन गर्न सकिन्छ। हेरौँ है आगामी दिनहरूमा यो रेन्जहरूमा आयो भनेदेखि एकलट इन्ट्रीको लागि राम्रो स्क्रिप्ट मध्ये मैले देखिरहेको भिएलयुसीलाई रहेको छ है। अर्को स्क्रिप्ट हेरौँ हामी एमएससिएल, यो पनि के छ एकदमै अब त्यति घटेको छैन जति अब यो घट्नु पर्ने थियो त्यो किसिमको घटाइहरू यसमा देखिएन। रिस्क लिन चाहने साथीहरूले एकलट रिस्क टेकहरू गर्न सक्नुहुन्छ। अहिले तल्लो रेन्जहरूमा रहेको छ, त्यति एग्रेसिभ मुभहरू अहिले लिन पर्ने मैले देखिनँ है। यसले आफ्नो टार्गेटहरू मिट गरेर घटिराखेको छ है। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट लाइफबाट हेर्ने भनेदेखि आरएनएलआई रिलायबल नेपाल यो के भएको छ, डिस्ट्रिब्युसन चलिरहेको छ र यसमा 44को ह्युजली सप्लाईहरू दिइरहेको छ। अहिलेको लागि यस्तो स्टकहरूमा जाने होइन। यो ट्रेन लाइनको पनि ब्रेकडाउन भयो, ट्याक्कै यो एरियासम्म पुग्यो, त्यसपछि फल भएको छ भनेदेखि अब बाइङ गर्ने नै हो भनेदेखि 464को रेन्जहरूसम्म बाई गर्न सकिने देखियो। त्यसै गरेर पिएमएलआईमा बोनस छ, इन्डिसिजन टाइपको क्यान्डल छ, अहिलेको लागि त्यति हामीले उपयुक्त हुँदैन, साइडवेज छ मुभ। यो बोनस घोषणा गरेको कारण पनि साइडवेज बसेको छ र इन्ट्री पोजिसन भनेको 500देखि 520हरू तर्फ देखिरहेको छ। एसआरएलआईको कुरा गर्ने भनेदेखि ह्युज फल छ, एकदमै फल यो सपोर्टको रेन्ज अब यो एरियामा पनि थामिएन भनेदेखि एक लट तल्लो रेन्ज है 380को रेन्जदेखि 90को रेन्जसम्म जान सक्छ। त्यसै गरेर एचइआई वाच लिस्टमा रहेको स्क्रिप्ट एकदमै हेरौँ त यहाँनिर ठुलो बेरिस के किसिमको क्यान्डल फर्मेसन भएको छ, भोल्युम पनि परिरहेको छ, एकदमै अब यहाँदेखि तल जान्छ भनेदेखि एकदम अलर्ट रहनु होला। यो एरिया है 550को एरिया हिजो पनि चर्चा गरेका थियौँ, थामिन पर्ने एरिया यो थियो, यहाँ पनि थामिन सकिन, त्यसपछि कन्टिन्युस फल छ भनेदेखि अब यो एरियामा केही थामिन सक्ने देखिरहेको छ है। एचइआई पछि एसजिआइसी यो पनि लगभग थामिने प्रयासहरू गरिरहेको छ। एकलट यो एरियामा के गर्छ है, यो एरियाभन्दा पनि फल भयो भनेदेखि अहिलेको लागि अब होल्डमा हुनुहुन्छ भनेदेखि एभरेजिङको कुरा है, माथि बाई गरेर फस्नु भएको छ भनेदेखि एभरेजिङको विकल्प मैले देखिरहेको छैन है। अन्य सेक्टरहरूबाट जिसिआइएलको कुरा गर्ने भनेदेखि जिसिआइएल पनि फल भइरहेको छ। ट्रेन लाइन यहाँदेखि हामीले ड्रप गर्छौँ भनेदेखि एक लेभलको लगभग सपोर्टमा चाहिँ छ, यो सपोर्टमा नै छ। अब यहाँदेखि एक बाउन्स ब्याक दिनुपर्छ 520देखि 30को रेन्जहरूसम्म। एक लट माथि पस्ने साथीहरूले एक्जिट गरेर तल्लो रेन्जहरूमा फेरि रिएन्ट्रीहरू गर्न सकिन्छ। सोनाको कुरा गर्ने भनेदेखि सोना एकदमै तल पुगिसक्यो। अब बाइङ जोन है 506, 540, 30देखि 50को बिचमा सोनालाई हेर्न सकिन्छ। सर्वोत्तम एक लट प्रफिट सबैले बुक गरिसक्नु भएको छ। एकदमै अब इन्भर्टेड ह्यामर बन्यो, यहाँदेखि अब ट्रेन्ड रिभर्सल घट्यो भनेदेखि लगभग 800को एरिफेरीमा है, 800देखि 830को रेन्जहरूसम्म बजारले घटाइ देख्न सकिन्छ है सर्वोत्तममा। त्यसै गरेर शिवम है, मोस्ट वाच लिस्टमा रहेको अबको हाम्रो स्क्रिप्ट भनेको शिवम, जति घट्यो त्यो भनेको बाइङ अपर्च्युनिटी र 490देखि 500को रेन्जहरूसम्म एन्ट्री पोजिसन एकदम राम्रो हुने देखिरहेको छ। जेबिबिएल हिजो पनि चर्चा गऱ्यौँ, त्यही रेन्जमा रहेको छ र अहिलेसम्म पनि हेरौँ है, यो इन्ट्राडेमा पनि यो सपोर्टमा रहेको छ भनेदेखि त्यति डराउनु परेन। योभन्दा तल यो सपोर्ट हो, योभन्दा तल जान्छ भनेदेखि 300को एरिफेरीमा जान्छ है। केएसबिबिएल यो पनि एकदम राम्रो स्क्रिप्ट मध्ये हो, हिजोको भन्दा राम्रो क्लोजिङ तल्लो रेन्जहरूसम्म पुग्यो र यसको हेरौँ त इपिएस पनि एकदम राम्रो किसिमको अहिलेको ब्याङ्कहरूमध्ये डेभलपमेन्ट ब्याङ्कमध्ये बलियो ब्याङ्कहरूमा डेभलपमेन्ट ब्याङ्कमा यो देखिएको छ भनेदेखि यसलाई हेर्न सकियो है। गणपति माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि हाम्रो सपोर्टदेखि उठेको छ। अब यो एकदम तल आएर यहाँ हेरौँ त 1480को रेन्जबाट फर्किन खोजेको छ। इफ यो अझै पनि यो रेन्जहरूमा मिल्छ भनेदेखि इन्टरडेमा आयो भनेदेखि एक लट बाईहरू गर्न सकिन्छ। यसको ट्याक्कै 20को इपिएस आएको छ है क्वार्टर थ्रीको, घटेर आयो भनेदेखि मजाले उठाउन बस्न सकिने मैले देखिरहेको छु है। एमएल मानुषी लघुवित्तलाई हेर्ने हो भनेदेखि तल्लो रेन्जहरूमा छ। अब यो रेन्ज भनेको बाइङ नै हो। अब यसको क्वार्टरली रिपोर्ट कस्तो आउँछ त्यो पनि प्रभाव पार्छ। एकदम बाइङ रेन्जहरूमा बसिरहेको छ भन्दाखेरि एक लट रिस्क लिन सकिने स्टकमध्ये अहिले देखिरहेको छ। तर यहाँनिर हेर्नु त यो हाई यो लो बनाइराखेको छ भन्दाखेरि केही अलर्ट भएर इन्ट्रीहरू लिन सकिन्छ है। अन्य भनेको जेएफएल जानकी फाइनेन्सको कुरा गर्दाखेरि ह्युज घट्यो, हेर्नु त कहाँ हो कहाँ एकचोटि एकदमै ह्युज रूपमा घटिरहेको छ, रिपोर्ट पनि एकदमै नाजुक छ। त्यसै गरेर जियुएफएल हेरौँ, थुप्रो घटिसक्यो, यो पनि एकदम तल्लो रेन्जहरूमा आएको छ भनेदेखि अब यो अझै पनि घट्ने देखियो है। यहाँदेखि अब लगभग 510देखि 500को रेन्जहरूसम्म घटाइहरू देखिरहेको छ। त्यसै गरेर जिएफसिएल नघटेको स्क्रिप्ट मध्ये हो, यो पनि यहाँ डिस्ट्रिब्युसन नै भइरहेको छ, बिस्तारै डिस्ट्रिब्युसन नै चलिरहेको छ, खेलाडीहरू माथि राखेर नै सेलहरू गरिरहेको छ है। त्यसै गरेर ब्याङ्कबाट केबिएल तल्लो रेन्जहरूमा छ। यस्तो ब्याङ्कहरूलाई हेर्नुहोस्, मैले अस्ति पनि चर्चा गरेँ, 190को रेन्जहरूसम्म यसलाई हेर्न सकिन्छ। र अहिले यो एरिया है प्रोटेक्ट गरेसम्म ओके, त्योभन्दा पनि तल आयो भनेदेखि एक लट तल नै आउन सक्ने देखियो है, यो रेन्जहरूसम्म आउन सक्छ है केबिएल। त्यसै गरेर एचडी एचपिसी यस्तो स्क्रिप्टहरूलाई केही हेर्न सकिन्छ, माथिल्लो एरियामा नै सस्टेन गइराखेको छ यो स्क्रिप्ट। र डेलीबाट पनि हेर्छौँ भनेदेखि हिजोभन्दा केही गिरावटहरू देखियो। यो रेन्जहरू 193सम्म फेरि आउन सक्ने देखियो है, यो एरियामा प्रोटेक्ट गर्ने देखियो। यहाँ आयो भनेदेखि एन्ट्री पोजिसन टार्गेट भनेको अहिलेको लागि यो तल्लो एरियामा बाई गर्ने यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि लगभग 30देखि 40को रेन्जसम्म एसडिएचपिसी पुग्न सक्छ। एनएसडिएल यो पनि घटिरहेको छ। अब अहिलेको लागि इन्ट्रीको लागि सजेसन होइन, यो अब one of the low cap हो, राम्रो फन्डामेन्टल पनि बेस्ट स्क्रिप्ट हो। बाइङको लागि 636तिर आयो भनेदेखि एक लट हेर्न सकिन्छ है। त्यसै गरेर अब लो क्यापहरू चलिरहेको छ। टिबिसिएललाई पनि टिएसएचएल पनि केही बढ्ने प्रयास गर्यो। अहिलेको लागि 874को टार्गेट राखेर यसमा पुरानो फस्ने साथीहरूले एक्जिट गर्न सक्नुहुन्छ टिबिसिएल है। त्रिशुली जलविद्युतले यहाँ बियरिस किसिमको मारुबोजु बन्यो। अब यसले कतिसम्म घटाउँछ, यो 500को सपोर्ट हो, यो एरियाभन्दा पनि तल जान्छ भनेदेखि पुरानो लोसम्म 447सम्म जान सक्छ। मोदी एनर्जी हेरौँ, यो पनि 300को रेन्जहरूसम्म पुगिसक्यो। घटीमा आयो भनेदेखि 275 है, यो सपोर्ट भनेको 275 छ, बलियो सपोर्ट यो रेन्जहरूसम्म यहाँ आउन सक्ने मैले देखिरहेको छु। यसलाई पनि फोकस गर्नुहोला, एकदमै वाचमा राख्नुहोला यस्तो स्क्रिप्टहरूलाई। त्यसै गरेर बिजिडब्लुटी भगवती यो पनि माथिल्लो रेन्जहरूमा छ, ब्रेकडाउनहरू दिएको छ, यो 1000को रेन्जहरूलाई तोड्यो तल बस्यो। यहाँनिर पनि ह्यामर क्यान्डल नै बनेको छ भनेदेखि अब यो एरियाभन्दा माथि बस्नु पर्यो है, 965 भन्दा माथि बसे ठिक छ, नत्र भनेदेखि यो फेरि 890को एरिया फेरिमा आउने जस्तो देखियो है। यसलाई पनि हेर्नु होला, डेलीमा पनि राम्रो क्यान्डल त बनेको छ, ह्यामर हेर्न त ओहो भोल्युमसहित ह्यामर बनेको रहेछ। अब कसले बाई गर्यो यसमा त खेलाडी पनि थियो, फेरि रिइन्ट्री भयो कि के भयो। 45 र 74को रिइन्ट्री देखिरहेको छ। 74ले फेरि बेच्यो है, 74को बेचाइ छ है, नजानु होला अहिलेको लागि, एकदम बेच्नुको लागि भोल्युम देखाइरहेका छन्। त्यसै गरेर जिएचएलमा पनि खेलाडीहरू अब केही निस्किन खोजे, तर इन्भर्टेड यहाँ ह्यामर बन्यो भनेदेखि एउटा ट्रेन्ड रिभर्सलको सङ्केत हुन्छ तल्लो रेन्जहरूमा। र बजारको नेगेटिभ कुरा के छ, लोवर हाई नै यसले फर्मेसन गर्यो। अब यहाँदेखि यो लेभलसम्म है आउनुपर्छ, जस्तो देखियो मलाई यो लेभलसम्म पुग्छ एकचोटि, अब यो निस्कने अवसर हुन्छ है। निस्कनुको लागि बजारले प्रत्येकपल्ट चान्सेसहरू दिन्छ, त्योमा हामीहरूले के गर्नु पर्यो, निस्कने सक्नु पर्यो है निस्कनुको लागि। र अर्को भनेको एमएनबिएल थुप्रो घटिसक्यो, अब तल्लो रेन्ज है 340-30 को रेन्जहरूसम्म घट्न सक्छ यो। त्यसै गरेर केपिसिएल तल्लो रेन्जहरूमा छ, बाइङको लागि यो रेन्ज है 500 को एरिफेरीमा बाईको लागि हेर्न सकिन्छ। केपिसिएललाई भोल्युम छैन अहिलेको लागि, त्यति हतासिएर बाई गर्नुपर्ने मैले देखिनँ। यो रेन्जहरू 480 देखि 500 को रेन्जहरू राम्रो देखि। एमकेसिएल है, मुक्तिनाथ कृषि कम्पनी पनि हेरौँ त इन्ट्राडेमा थुप्रो किसिमको माथि जाने प्रयास गर्यो, यो लेभल प्राइसलाई रिजेक्सन गरेको छ भनेदेखि अब बाई भनेको 1400 को एरिफेरीमा हामीले बाई गर्ने है, यसलाई हेर्नु होला। त्यसै गरेर इएनएल है, इएनएल पनि थुप्रो घट्यो, यहाँनिर इन्डिसिजन क्यान्डल बनेको छ भनेदेखि ल बाइङ साइड अप भनेको 1090, त्यसपछि टार्गेट भनेको अहिलेको लागि 1200सम्मको टार्गेट लिन सकियो। एनडब्लुसिएलको कुरा गर्दाखेरि बेरिस किसिमको यहाँ पनि के भएको छ, क्यान्डलहरू फर्मेसन गर्यो, तर सपोर्टबाट उठ्ने प्रयासहरू गरेको छ। 900 को एरिफेरीमा फेरि रिएन्ट्रीको पोजिसनहरू बनाउन सकिन्छ है। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। कुनै स्टक सम्बन्धी क्वेरीहरू गर्नु छ भनेदेखि हजुरले मजाले मेसेजहरू गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहने साथीहरूले हाम्रो यो वाट्सएप नम्बर छ, यसमा मेसेजहरू गर्न सक्नुहुनेछ है। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हवस् त नमस्ते, जय नेपाल।